OSR Digital, entertaining the nation.
खाइदेऊ बाबा, खाइदेऊ।
कति गुन्द्रुक भात, गुन्द्रुक भात। अहँ, खान्न।
खानै नखाई स्कुल जान्छौ त?
खान्न के?
अनि तिमी भोक्कै यसरी स्कुल जाँदा आमालाई पिर हुन्न?
मलाई कस्तो मासु भात खान मन लागिरहेछ।
आज आमासँग पैसा छैन कि, भोलि पैसा आउँछ नि, पक्का मासु भात खुवाउँछु नि, तिमीलाई मन पर्ने।
अय्या!
बाबुआमाको मन सधैँ छोरा छोरीमाथि। ओ बाबुआमाको मन सधैँ छोरा छोरीमाथि। छोरा छोरीको मन भने ढुङ्गा मुढामाथि। छोरा छोरीको मन भने ढुङ्गा मुढामाथि। भन्थे साँच्चै हो पो रहेछ, यस्तै देख्नु पर्यो लौ न, यस्तै देख्नु पर्यो। लेख्नु पर्ने खुसी थियो, आँसु लेख्नु पर्यो। लेख्नु पर्ने खुसी थियो, आँसु लेख्नु पर्यो।
बाबु सुन्न।
के भो फेरि?
अलिकति भात खाएर जा न। मैले तँलाई मनपर्छ भनेर झन् मासु र भात पकाएर राखेको छु, अलिकति खाइदे न बाबु।
म खान्न कि आमा, आँचलसँग लन्च गर्ने प्रोग्राम छ।
उता सन्तान खोज्दा, उता सन्तान खोज्दा, सन्तान खोज्दा। उता सन्तान खोज्दा आमा छाती थिची बस्छिन्। सन्तानकै खातिर उनी मन्दिर मन्दिर पस्छिन्, मन्दिर मन्दिर पस्छिन्। भाकल गर्छिन् अनेक अनेक सन्तानकै लागि। भाकल गर्छिन् अनेक अनेक सन्तानकै लागि। सन्तानकै झोली भर्छिन् देउतासँग मागी। सन्तानकै झोली भर्छिन् देउतासँग मागी।
आँचल, यो पालि दसैँमा नेपाल जाऊँ न ल।
फेरि त्यही कुरा? नेपाल जानलाई कति खर्च हुन्छ थाहा छैन तिमीलाई? बरु म मेरो मामु बाबालाई यहीँ बोलाउँछु, हुन्न? हस्।
थला पर्दा आमा सन्तान आउन भ्याउँदैनन्। कोही कोहीले त सास छँदै भेट्नै पनि आउँदैनन्, भेट्नै पनि आउँदैनन्। आउँछन् चरा बेग हानी सम्झी आफ्नो घर। आउँछन् चरा बेग हानी सम्झी आफ्नो घर। मानिसको यति पनि हुन्न रहेछ भर। मानिसको यति पनि हुन्न रहेछ भर। मानिसको यति पनि हुन्न रहेछ भर।
के हामी उज्जवल भविष्यको लोभमा आफ्नो विगत र परिवार मेटाउँदै गइरहेका त छैनौँ? आफ्नै घर वनवास बनाएर सन्तानको एक झलक पाउन बाबुआमा तडपिरहने कहिलेसम्म?